Hey guys, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी जाँदैछ सिङ्जी, फुटबल खेल्नु लागि जाँदैछ हामी होइन। अन्त हाम्रो फुटबलर्सहरू रेडी हुँदैछ। धेरै साल बादमा फुटबल खेल्न आँटेको, खुट्टा हात खुट्टाले के भन्छ होइन, भरे हाऱ्यो भने चाहिँ हाल्दिनँ भिडियो, जित्यो भने चाहिँ हाल्छु होइन। अब यदि हालेँ भने त अब मैले यो भिडियो हालिहालेँ भने चाहिँ सोच्नु फुटबल मैले जित्यो नत्र यो भिडियो पस्नेवाला छैन होइन। सो यसरी नै अब हेर्दै गर्नु मेरो फुटबलको आजको मेन डिफेन्स हो, थर्काउने भयो यसले हो। अन्त बिबु पनि छ हाम्रो विवेक, जो त्यो त अब एकदमै प्रोफेसनल खेल्न थालिसकेको छ, भन्नु त सक्दिनँ भनेर अब भन्नु त भएको छैन। यो पनि गएको छैन नि त प्र्याक्टिस, घरमा जाँदाखेरि 2-3 जान्छ प्र्याक्टिस। अरू बेला तपाईँहरूले जुन भ्यू हेर्नुहुन्थ्यो त्यो भ्यू चाहिँ आज एकदमै बोर लाग्दो छ एकदमै होइन। यो अगाडि यो फुल चाहिँ अरू बेला दामी फुल थियो नि त, यो फुल पनि फुलिसक्नु आँट्यो। सो हामी कालेबुङबाट हिँडिसकेको छौँ होइन, आज फुटबल खेल्न गएको होइन हामी। सो गाइज हामी 10 माइल आइसक्यौँ, अब सिङ्जीमा हुँदैछ आजको म्याच। तेलको पनि दुःख छ, पिलिक पिलिक गर्दैछ ट्याङ्की। हामी बिबु आउने ठाउँमा आइसकिसक्यौँ, अब बिबु आउँछ त्यहाँबाट हामी फेरि जाने हो। यो काण्ड भयो यहाँभित्र है। पुलिस। यहाँनिर भुटान हाउसको छेउमा आइपुगिसक्यौँ।
बिस्तारै लैजाऊ त प्लिज।
अन्त बिस्तारै कुदै आज चाहिँ सेफ ड्राइभ सेफ लाइफ।
मेरो नयाँ लुगा छ।
अन्त यसको नयाँ लुगा छ, यो जर्सी पनि फाट्यो भन्दै थियो, अब घरिघरि जुत्ता नफटाइदिए। यहाँनिर हाम्रो झन्डै ब्याड लक भयो, पुलिसले 3जना चढेको देखेर, तर उत्तम चट्टु छ यसले भगायो होइन। बाइकको नम्बर टिप्यो भने चाहिँ अब हाम्रो चाहिँ 2जनाको 3जनाको गानगुलिटी हुन्छ।
एउटा अब नयाँ बाइक मजाको नझिके भयो।
ल उत्तमले नयाँ बाइक झिक्ने अरे गाइज, सुनिहाल्नु भयो होला। अब हाम्रो बिबुको चाहिँ मुटु अझै पनि बाहिर निक्लिरहेछ, किनकि यसलाई अब केही दिन डरै मात्र लागिरहेछ पुलिसले गर्दा। यसले भ्लग पनि बढाउनु छोड्यो। यो चाहिँ मेरो सब्सक्राइबरको लागि, यो चाहिँ यसको केटीको लागि, यो चाहिँ देख्नु सक्नुहुन्छ बिबुको टी सर्टहरू झुन्डिरहेको छ। अब भरे लान्छ अरे यसले। बिबुको घरमा फेरि म नेक्स्ट टाइम
आगमन भयो।
आगमन भयो। अन्डा ल्याएको छ हामीले, बिबुको आमाले हामीले अन्डा पठाइदिनु भएको छ 3टा। अब यसले म भित्र अन्डा यसले बनाउँछ। बिबुको भ्यू पोइन्ट चाहिँ यही हो। अब अन्डा बनिँदैछ यहाँ चाहिँ बिबुको देख्नुहोस् अन्डा अब यस्तो दामी बनाइँदैछ। कराई त उता नजानु। जब बिबुको आमाले बिबुलाई गोरुको मासु राखिदिनु भएको छैन, गोरुको मासुसँग हल्का हुँदैछ। अन्डा पनि बनायो बिबुले। यो बिबुको गोब्रो अब हल्का खानासाना खाँदै लागिन्छ फेरि। आज हल्का म्याच जित्छ कि हार्छ, दामी छ तर मासु चाहिँ। देख्न सक्नुहुन्छ हाम्रो सिद्धुरामले चाहिँ रमसँग भात खाँदैछ, खट्टुसँग पनि भात खान्छ यसले। यता हेर्न भाइ, बिबु देख्न सक्नुहुन्छ, बिबुले खतरा भाँडाकुँडाहरू माझिदिन्छ। घरमा यस्तै यसले यसरी काम गर्छ नि त, सबैलाई छक्कै पारिदिन्छ।
अपडेट गर्नु न।
पहिलो खाँदाखेरि मुखै गनाउने, दोस्रो गिलास तान्दाखेरि घरै बिग्रिने, ओइ त्योभन्दा नि बढी भए घरै बिग्रिने।
अझै माथेको हौ।
सो अब यहाँनिरको वेदर एकदमै नराम्रो भइरहेको छ। हाम्रो साहिल दाई, हाम्रो किप्पर। सो गाइज हामीले जितिसक्यो। उत्तम दादा हिप हिप अरे। सो हाम्रो किपर भाइ हाई गरिदिइराख, मेरो किपर भाइ यता आउनु।
दामी छ है, दामी पर्छ केटा बब्बाल।
हाम्रो उत्तम दादाको बाबा।
एकपल्ट हाउस the जोस् केटा, हाउस the जोस्।
सो हामीले जितिसक्यो। अब चाहिँ भ्लग हाल्ने छु। यत्रो अघि चाहिँ मैले हाल्दिनँ भनेर भनेको थिएँ, अब चाहिँ हाल्ने। सो thank you, तपाईँहरूले सपोर्ट गरिदिनु भयो। नेक्स्ट म्याच हाम्रो 6 तारिक छ, 6 तारिक पनि हुन्छ। 6 तारिक अलिक राम्रो हार्ड प्लेयरहरूसँग छ, केही डर लाग्दैन। तर
अब चाहिँ हामी फुटबल खेलेर हिँडिसक्यौँ।
ओए यसले गर्दाखेरि मैले पनि देखेँ। एक्लै त ठिकै छ, एक्लैमा ठिकै छ। अहिले तल गएर लगा। अब त हामीले जित्यो होइन गाइज।
सो अब चाहिँ हामी जितेर कालिम्पोङ जाँदैछौँ। बेबो, what's my hip hip? So हामी चाहिँ अब यहाँनिर दुमडाँडा आइपुग्न आँट्यो फाइनल्ली होइन। अन्त केटाहरू एकदमै खुसी जोसमा छ। अब गएर चाहिँ चिकन खाने खाने भन्दैछ नि त आज, अब जितेको छ होइन हाम्रो बिबु। सो हामी फाइनल्ली अब बजार पुगिसक्यौँ होइन, पेट्रोल पम्प आइसक्यौँ 11 माइल। अब हाम्रो रुम चाहिँ यहीँ पर हो, प्रेमधाम रोड। गाइस फाइनली हामी रुम आइपुगिसक्यो, हामी एकदमै खुसी छौँ। टमाटर ल्याउनु बिर्सेछ, मसलाहरू। हामीले अलिकति चिकन ल्याएको छ, यो चाहिँ बिबुको थ्रुबाट आज। अन्त
नघोस् न त्यसरी।
खाना बनिँदैछ। सो अहिले भर्खर मैले भात बसालेँ, मसला ससला बनाइरहेको छु, मासु सासु काटेर रेडी। उत्तमलाई मैले पका मात्र भनेको छु। कसैले पनि मैले काम गर्दैन भन्नु पाउँदैन, म रुम भर्खर सफा गर्ने मै हो। So thank you for watching guys, bye bye, see you next vlog. अनि सबैले च्यानललाई सब्सक्राइब गरिदिने, लाइक गरिदिने, कमेन्ट गरिदिने, यसरी नै माया गरिदिने मलाई। Bye bye guys.